पश्चिम बङ्गाल सरकारद्वारा युवा साथी प्रकल्प लागू गरेपछि पहाडको धेरै ठाउँहरूमा युवाहरू उक्त प्रकल्पको फरम भर्ने प्रक्रियामा लागि परेका छन् भने उसरी नै मिरिकमा पनि युवा साथी प्रकल्पको फरम भर्ने युवाहरूको घुइँचो देखियो।
विशेष आज चाहिँ हामी यहाँ मिरिक झिमको यो फिसरी एक्वेरियम अफिसमा छौँ र यहाँ चाहिँ युवाहरूको एउटा जुन चाहिँ बङ्गालको वेस्ट बङ्गाल गभर्मेन्टको तर्फबाट युवाहरूको लागि जुन चाहिँ एउटा युवाश्री प्रकल्पको फर्महरू भरिरहनु भएको छ, त्यसको क्याम्पमा आएको छौँ। र यहाँ चाहिँ विभिन्न प्रकारको हाम्रा युवाहरू 10th pass गरेका युवाहरूले चाहिँ आफ्नो त्यो 1500 जुन चाहिँ इनिसिएटिभ दिइरहनु भएको छ गभर्मेन्टले, त्यसको विषयमा चाहिँ आज यहाँनिर फर्म भर्न आउनु भएको छ। त्यसै गरी लक्ष्मी भण्डार भयो होइन, अनि विभिन्न प्रकल्पहरूको फर्महरू यहाँ दिइरहनु भएको छ र भरिदिइरहनु भएको छ। यो चाहिँ किन दिएको भन्दा चाहिँ विशेष युवाहरूलाई यहाँनिर कतिले चाहिँ अहिले डिफ्रेन्ट एउटा उयसले एउटा मेन्टालिटीले चाहिँ बेकारी भत्ता भन्ने प्रकारले दिइरहेको भनिरहेको भए पनि यो चाहिँ खासमा भने युवाहरूलाई सम्मान दिएको भत्ता हो, जुन चाहिँ विशेष युवाहरूले विभिन्न प्रकारको नोकरीहरू खोज्नुलाई, जुनै पनि काम गर्नुको लागि पैसाको अहिले धेरै दरकार पर्छ र चाहिँ जहिलेसम्म चाहिँ युवाहरूले काम पाउँदैन तबसम्म चाहिँ यो 1500ले चाहिँ उसको निजी कामहरू फर्महरू भर्नुभयो, इन्टरभ्यूहरू गर्नुभयो अनि विभिन्न प्रकारको कामहरू चाहिँ गर्नु सकोस् भनेर चाहिँ वेस्ट बङ्गाल गभर्मेन्टले चाहिँ यो अप्रेल 2026देखि जुन चाहिँ एउटा दिनुहुँदैछ, दिने एउटा घोषणा गर्नुभएको छ यो युवाहरूको लागि 1500। यसको लागि चाहिँ आज भिडभाडको साथमा यहाँनिर चाहिँ GP1 है, GP2 र 15 मिरिक क्षेत्रको चाहिँ फर्महरू भरिरहनु भएको छ र सम्पूर्ण युवाहरूले पनि आएर आफ्नो आफ्नो फर्महरू भरिरहनु भएको छ र यही विषयमा म आज अलिक कभर गर्न आएको थिएँ। तपाईँहरूलाई धन्यवाद।